मेरो विषय चाहिँ के रहेको छ भन्दाखेरि मलाई चाहिँ सोनम गुरुले यो बुद्ध मन्त्रको फाइदा लाभहरू के के छ त्यसको बारेमा जानकारी दिनु भन्नुभएको थियो है। त्यसैले खासमा जे जस्तो सुकै कार्यक्रमहरू गर्यो अथवा के जे जस्तो साधनहरू गरे पनि बौद्ध धर्ममा विशेष गरी हिमालयन परम्परा अन्तर्गत भन्नुपर्दा चाहिँ जुन आज बुद्ध मन्त्र करोड जप गर्दै हुनुहुन्छ हैन, तद्याथा ओम मुनि मुनि महामुनय शाक्यमुनय स्वाहा, तद्याथा ओम मुनि मुनि महामुनय शाक्यमुनय स्वाहा, के हो? तद्याथा ओम मुनि मुनि महामुनय स्वाहा हैन। बुद्धको मन्त्र धेरै प्रकारको छ, कसैले शाक्यमुनय स्वाहा, कसैले मुनय स्वाहा, कसैले ओमदेखि गर्छ, कसैले तद्याथादेखि गर्छ, धेरै प्रकारको छ है। तर आज चाहिँ अघि यहाँ थुप्चे जिल्ला अर्थात् बुद्ध अधिष्ठान पाठभित्र भन्नुभएको अनुसार हो भने तद्याथा ओम मुने मुने महामुनय स्वाहा रहेछ है। कतिपयले चाहिँ मुनि मुनि लेख्छ है, अब के कस्तो अब लेख्नेहरूलाई नै थाहा छ होला होइन। तर समग्रमा बुझ्नुपर्दा तपाईँहरूलाई यो मन्त्रको अर्थ थाहा छ? कसैले थाहा छ? थाहा छैन? थाहा छ भने हात उठाउनु, थाहा छ भनेर थाहा छैन भन्दाखेरि हात उठाउनु न है। हुनु त विशेष गरी विधि अर्थात् छोकाहरूमा चाहिँ तीनवटा चिजहरू एकदम महत्त्वपूर्ण विषयहरू हुन्छ। त्यो के के हो भन्दाखेरि एउटा जोर मोइ जेसुम भन्छ है, जोरवा एउटा, एउटा मोइसी, एउटा मोवा अर्थात् जे भनेर भन्छ। जोरवा भनेको चाहिँ कसरी सुरुवात गर्ने भन्ने जस्तो है। जस्तै तपाईहरू कहीँ जानलाई के कस्तो केही कामहरू गर्ने हो भने पहिला तयारी हुनु पऱ्यो नि है, तयार हुनु पऱ्यो नि है। जोरवा अर्थात् तयारी पनि भन्छ है। मोय भनेको वास्तविक अर्थात् वास्तविकता, के चाहिँ गर्ने, प्रत्यक्ष है, प्रत्यक्ष भनेर पनि बुझ्न सक्छ। जे भनेको चाहिँ अन्तिम अर्थात् समर्पण, समापन, परिणामन, जे जसरी बुझ्दाखेरि नि फरक पर्दैन है यो तिनवटा। अनि विधि गर्दाखेरि चाहिँ विशेष गरी यो तिनवटा सँगसँगै नाक छ्याग्या तिङेजिन भन्छ। नाक भनेको मन्त्र जुन आज हामीले जप गर्दै हुनुहुन्छ नि, तद्याथा ओम मुने मुने महामुनय स्वाहा, यो चाहिँ मन्त्र भयो है। छ्याग्या भनेको जस्तै अघि हामी लामा चोम्देन देशी भन्दाखेरि यसरी हात जोड्नु भएको थियो नि है, यसलाई मुद्रा भन्छ नेपालीमा भन्ने, संस्कृतमा भन्ने भने हातको गर्ने तरिकाहरू है। यसलाई के भन्छ? वन्दना मुद्रा है, नमस्ते भन्छ नि है, ढोक मुद्रा भनेर बुझ्नुभयो भने हुन्छ है। छ्याग्या जस्तै आर्गाम पादम पुपे दुपे आलोके गेन्दे नेवन्दे शब्द यस्तोहरू गर्छ नि है, अष्टाङ्गी सामग्रीहरू चढाउने है, यसलाई छ्याग्या भन्छ। एउटा तिङेजिन, तिङेजिन भनेको चाहिँ खास समाधि अर्थात् ध्यान हो। तपाईँहरू ध्यान गर्नुहुन्छ? ध्यान सिक्नु भएको छ? यो तिनवटा अनिवार्य रूपमा चाहिन्छ। खासमा वास्तविकता रूपमा भन्ने हो भने बुद्धको चित्त र हाम्रो मन एउटै हो। यथार्थ कुरा सत्यतामा दुईवटा सत्य हुन्छ, एउटा सांसारिक सत्य, शब्दमै भन्दाखेरि समृद्धि सत्य भन्छ, एउटा परम सत्य, कतिले चाहिँ परमार्थ सत्य भन्दो रहेछ है। परमार्थ भने चाहिँ क्रिस्चियनहरूले लाउने शब्द हो, खासमा परम सत्य भन्नुपर्छ है। हामीले परम पूजनीय गुरु भन्छ नि है, यसरी बुझ्नुपर्छ है। जुन परम सत्यताको आधारमा भन्ने भने परम सत्य भनेको चाहिँ दोन्दम देम्बा भन्छ हामीले, हाम्रो छेउको भाषामा भन्ने वा भोट भाषामा भन्दाखेरि दोन्दम देम्बा भन्ने थाहा छ हजुरहरूलाई? दोन्दम्बर भनेको चाहिँ परम सत्य भनेको चाहिँ देम्बा। अब परम सत्यताको आधारमा कुरा गर्ने हो भने हामी सबै बुद्धकै स्वरूप हो, कुनै दुई मत छैन यसमा। तर सांसारिक सत्य भन्छ नि है, सांसारिक सत्य भन्ने के हो हजुरहरूलाई थाहा छ? जुन संसारमा हाम्रो पञ्च इन्द्रिय पञ्च अङ्गहरूले देख्ने सत्यता, त्यसलाई सांसारिक सत्य भन्छ, जुन समृद्धि सत्य भन्छ।
समृद्धि सत्यभित्र के के छ भन्दाखेरि जुन तपाईको आँखाले देख्ने सत्य देख्ने सत्य नै हो, तर देखेको पनि सबै सत्य हुँदैन नि, कहिलेकाहीँ आँखाले पनि भ्रम खान्छ नि है, सुनेको पनि सबै सत्य हुँदैन नि है। ओ यस्तोहरू छ है। त्यसै कारणले जे जस्तो साधना अभ्यासहरू पाठ पूजा जे गरे पनि हामीले यो अघि मैले फर्स्टमा सप्ताङ्गी थाहा छ भनेर सोधेको थिएँ नि है, त्यसको आधारमा गऱ्यो भने तपाईँ जस्तो सुकै सानो ठाउँमा बसेर होस्, जस्तो सुकै सामान्यता होस्, तापनि यो सातवटा आधार, सातवटा अङ्ग पुरा गरेर गऱ्यो भने चाहिँ तपाईँ जबसम्म बुद्ध बन्दैन नि, जबसम्म तपाईँले बुद्ध भूमि प्राप्त गर्दैन नि, तबसम्म तपाईँको पुण्य कहिले पनि नष्ट हुँदैन। जस्तै कि हामीले एउटा आधार उदाहरणहरू दिँदाखेरि मोवे गेवनी ग्यासोइ नाङ्दो छुइ थिक्पा लुवा त डा भन्छ। त्यो के भनेको भन्दाखेरि तपाईँले केही पुण्यहरू सञ्चय गर्यो भने, समर्पण अर्थात् परिणामना गर्यो भने समुद्रभित्र पानीको थोपा हालेको बराबर हुन्छ भनेको छ। त्यो उदाहरण के दिएको भन्दाखेरि जबसम्म तपाईँले बुद्ध बन्दैन तबसम्म तपाईँको यो पुण्य नष्ट हुँदैन भनेको। जस्तै कि तपाईँले उदाहरणको लागि त यहाँ प्राय छोरी मान्छेहरू रहेछन् है, स्त्रीहरू रहेछन् है, खानाहरू पकाउनको लागि तपाईँले सरसामग्री सबै पुरा गरेपछि मात्रै अब भाँडो बसाल्न थाल्छ नि है। हो, त्यही अनुरूप त्यो भाँडो बसालेर मात्रै पनि हुँदैन होला नि, छोप्नु पर्ने होला, कति मिनट लाग्ने त्योहरू सबै हजुरहरूलाई थाहा छ नि है। हो, त्यसरी गरेको अनुसार त्यस्तो गरे मात्रै सबै एकदम टेस्टी भन्छ नि होइन। हो, त्यसरी बनाउन सकिन्छ, एकदम राम्रो मिठो बनाउन सकिन्छ। त्यही अनुरूप हामीले घिउछोक डाङ छावा भन्छ, यो चाहिँ भोटे भाषा है, छेउको भाषा। त्यो के भनेको भने सबै हेतु सम्पन्न भन्छ है। सबै हेतु सम्पन्न भयो भने फल पाउनुको लागि त तपाईँले हामीले कुर्नै पर्दैन। जस्तै कि अहिले कुन महिना हो, कुन महिना हो? अब जेठ पछाडि कुन महिना आउँछ? असारमा हामीले के गर्छ? धान रोप्छ नि है। धान रोप्नलाई के के गर्नुपर्छ सबैलाई थाहा छ नि है। धान रोपेर असारमा धान रोपेर मात्रै हुन्छ? चामलको भात खानको लागि कति महिना कुर्नुपर्छ? 6 महिना कुर्नुपर्छ नि है। 6 महिना कुरेर मात्रै हुन्छ? धान काट्नु पर्यो, चुर्नु पर्यो, मेलमा लानु पर्यो, पिन्नु पर्यो होइन। हो, त्यो सबै यदि हामीले असारमा धान राम्ररी रोप्यो, भदौमा गोड्यो, यसो यसो गर्यो, त्यो सम्पन्न भयो भने धान राम्रो फल्छ नि है, धानको बाला राम्रो झुम्छ नि है। हो, त्यस पछाडि मङ्सिरमा हामीले धान चुर्ने गर्छौँ, अनि त्यसरी पाक्छ अनि खाना योग्य हुन्छ। त्यसै कारणले हामी बुद्ध बन्नको लागि बुद्धले सर्वप्रथम के गरेको थियो भन्दाखेरि जुन आजभन्दा 2570 वर्ष अगाडिको कुरा, फेरि कसैले 70 भन्छ, फेरि कसैले 2651 भन्ने कुराहरू छ है। बुद्ध स्वयं यो जम्बुद्वीपमा भएको समय गनेर गर्ने एउटा छ, नभएको गनेर एउटा छ है। जुन उसले यो सामान्य शरीर त्याग्नुभन्दा अगाडिको र सामान्य शरीर त्यागेपछिको कुराहरू है। यो खास चाहिँ सर्वप्रथम आशय हामीले कुलुङ भन्छ नि है, हो त्यो चाहिन्छ। जस्तै तपाईँहरू राम्रो विचार, राम्रो आशय बोकेर त आउनु भएको होला नि होइन, कति टाढा टाढादेखि आउनु भएको होला होइन, बौद्धबाटै आएको भए नि टाढै हो। अब अर्को कोही सिन्धुलीबाट आएको होला, कोही बाह्रबाट, कोही अब तपाईँहरूको यहाँ त सिक्किमबाट पनि आउँदो रहेछ नि होइन, धेरै लामो लामो दूरी ठाउँबाट आएको हुनसक्छ। तर यो आउँदाखेरि अब जसरी नै तपाईँ यहाँ आइसक्नुभयो, एउटा राम्रो आशय बोकेर अर्थपूर्ण गर्न सक्यो भने एकदम परोपकार फलदायक भन्छ नि है, त्यो हुन्छ नि है। नत्र भने यहाँ आइसक्यो फेरि यहाँ अलिक गर्मी छ नि है, अहिले त यहाँ गर्मी लाग्यो, ए बिना फोमा किन यस्तो गर्नु पर्यो भने जस्तो लाग्यो भने पश्चाताप भन्छ नि। तपाईँ आइसक्नुभयो, अब अर्थरूपी गर्नुहोस्। अर्थरूपी गरेन पश्चाताप भयो भने तपाईँको पुण्य कमाउन आएको फेरि पुण्य प्राप्त गर्दैन, उल्टो पाप लाग्न सक्छ है, त्रुटि हुनसक्छ, छलकपट हुनसक्छ। ए यस्तो गर्मीमा कति लामो समय राख्यो, कति लामो प्रवचन देशना गरेको, यस्तो यस्तो लाग्न थाल्यो भने तपाईँहरूलाई लाग्दैन मलाई थाहा छ, तर पनि कोही कसैलाई लाग्न सक्छ होइन। हामी सबै मान्छे हो, सुख चाहने र दुःख नचाहने सबै एउटै हो। मान्छे मात्रै नभएर यो जम्बुद्वीपमा यो आकाश रूपी फिन्जिएको जति नै यो संसारभर सबै प्राणीहरूको सबै एउटै हो। प्राणी भन्दाखेरि किरा फट्याङ्ग्रादेखि लिएर मानव देवी देवताहरूसम्मै पर्छ है। देवी देवताहरू पनि खास भगवान् होइन, हुन त भगवान्को अर्थ धेरै लाग्न सक्छ होइन, तर पनि बौद्ध दृष्टि अनुसार, बौद्धको नजर हेराइ अनुसार भन्ने हो भने चाहिँ यो सप्ताङ्गी पुग्नुपर्छ र अघिको तीनवटा अङ्ग जोर्मोइ जेसुम भन्छ है, त्रिउत्कृष्ट अभ्यास पनि भन्छ है। हो, त्यस्तोहरू हुनुपर्नुको कारण के हो भन्दाखेरि जस्तै अहिले सगादावा, यो पुण्यवान महिना, सगादावाको बारेमा त सबैलाई थाहा छ होला होइन, कतिपयले युट्युब भिडियो हेरेरै थाहा पाउनु भएको होला भनेपछि कतिपय प्रत्यक्ष धर्मदेशनाहरू सुनेर धेरै थाहा पाउनु भएको होला। अनि यो बुद्धको मन्त्रको फाइदा चाहिँ के हो भन्दाखेरि तद्याथा भनेको चाहिँ खास देतर भन्छ हामीले यो भोट भाषामा भन्यो भने। तद्याथ भनेको चाहिँ संस्कृत भाषा हो। यसै गरी जसरी भन्छ नि नेपालीमा, त्यो भनेको संक्षिप्त चाहिँ है। तर अहिलेको समयमा मन्त्रको व्याख्या गर्ने एकदम कम हो। मन्त्रको व्याख्या गर्ने प्राय ओम मणि पेमेको व्याख्या चाहिँ गरिन्छ है, ओम आउँ वज्र गुरु पद्मसिद्धि हुँ, त्यो पनि अलिअलि मात्र व्याख्या गरेको पाइन्छ, विस्तृत व्याख्या त खासै गरेको देख्दैन। किन भन्दाखेरि खास तान्त्रिक रूपमा हेर्ने हो भने त्यसको पनि प्रक्रियाहरू धेरै छ। दीक्षा भन्छ नि, मेङ्गाक दाम्छिक धेरै सुङ्सी गर्नुपर्ने हुन्छ, त्यो पालना गर्नुपर्ने हुन्छ, त्यसै कारण पनि हुनसक्छ। तर पनि तपाईँ हामीले जुन लुङ भन्छ नि, आगम जुन गुरुले पढेर तपाईँहरूलाई सुनाउनुहुन्छ नि, सरी, त्यो पनि एकदम सौभाग्यको कुरा हो। खासमा हामीले अहिले जुन जप्नको लागि अनुमति पाउँछ नि लुङ पाएर, त्यो पनि ठुलो कुरो हो। त्यस्तोहरू हो। ओम भनेको चाहिँ ङागी गो पनि भन्छ यसलाई, मन्त्रहरूको द्वार, मन्त्रहरूको सार पनि भन्छ। ओम भन्ने मन्त्र चाहिँ तपाईँ जुनै धर्म माने पनि कतिले ओमकार परिवार भन्दो रहेछ नि अहिले है, जसकोमा पनि हुन्छ, तर व्याख्या गर्ने तरिका भिन्न भिन्नै हुन्छ। यो ओमभित्र आ हु मा तिनवटा शब्द जोडेको हुन्छ है, ओम आ हुँ, त्यो तिनटै सँगै भएको ओम हो। त्यो ओम चाहिँ के हो भन्दाखेरि जुन मन्त्रहरूको मूल द्वार भन्ने नि हुन्छ, सार भन्ने नि हुन्छ, टाउको भन्ने नि हुन्छ, जे जसरी बुझ्दाखेरि नि हुन्छ। मन्त्रहरूको मूल सार अथवा मूल जरा अथवा मूल ढोका जे भनेर बुझ्दाखेरि नै हुन्छ है। त्यो ओम जप गर्दा के हुन्छ भन्दाखेरि हाम्रो त्रिद्वारबाट गरेको पापहरू शुद्ध भएर त्रिकायमा परिणत हुने, खास बुझ्नुभयो? त्रिद्वार शरीर, वचन, मनबाट गरेको पापहरू सबै मेटाएर निर्मूल पारेर चाहिँ त्रिकाय, धर्मकाय, सम्भोगकाय, निर्माणकाय, यो तीन काय प्राप्त गर्छ, बुझ्नुभयो? अनि अहिले यसलाई यतिमै विश्राम गरौँ होइन। अनि मुने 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 भने नि मुनि भने नि एउटै हो। खास यो संस्कृत शब्द चाहिँ जुन टिबेटन अर्थात् सम्बोटा लिपिमा यताउता गर्दाखेरि अलि यताउता भएको हुनसक्छ। खासमा चाहिँ पाली र संस्कृतबाट चाहिँ प्रायः जसोले ओम मुनि मुनि महामुनाय सुहा त्यसरी पढ्छ है, तर फरक परेन होइन। जे भए नि विशेषता चाहिँ के हो भन्दाखेरि आफ्नो मन हो, निस्वार्थी भाव, निस्वार्थीपनबाट चाहिँ गर्नुपर्छ होइन। अब तपाईँले गुरुबाट जे जस्तो अनुमति पाएको त्यो चाहिँ जप गर्नु। तपाईँले गुरुले तपाईँलाई ओम मुनि मुनि महामुनाय सुहा भनेर त्यो सुनाएको भए त्यही जप गर्नु, ओम मुने मुने महामुनाय सुहा भन्ने भने त्यही जप गर्नु, फरक पर्दैन त्यो चाहिँ होइन खासमा चाहिँ। अनि मुने मुने भनेको चाहिँ खास मुने भने नि मुनि भने थुपा भनेको, थुपा भने सक्ने भनेको, विजय भनेको, प्राप्ति भनेको खासमा चाहिँ। अब के प्राप्ति भन्दाखेरि यसको त विस्तृत व्याख्या गऱ्यो भने त प्रज्ञापारमिता सबै पल्टाउनु पर्छ होइन हो। तर यो चाहिँ त्रिक्लेश आवरणहरूबाट चाहिँ विजय भएको भनेर बुझ्दाखेरि हुन्छ। अहिले तपाईँहरूले छोटकरीमा शाक्य थुबा भन्छ नि है, शाक्यथुपा भनेको चाहिँ हामीले प्रायःले फेरि त्यो शाक्यहरूको जात रहेछ भन्ने मात्र भन्छ है। त्यो मात्रै पनि होइन होला। खासमा चाहिँ शाक्य भनेको चाहिँ शुद्ध जात भनेको, खास त्यस बेलामा बुद्धकालीनको बेलामा है, शुद्ध जात भनेको है, पवित्र भन्छ नि। हो, मुने अथवा मुनि यो भन्ने चाहिँ विजय सक्ने भनेको खासमा चाहिँ। अब यहाँ कतिवटा मुनि छ? दुईटा छ नि है, महामुनि समेत तिनवटा छ नि है। हो, त्यो त्रिलोकको कुरा गर्छ हामीले, त्रिधातुको कुरा गर्छ, यो सबैबाट चाहिँ निर्मूल भएर चाहिँ बुद्ध बनेको भनेर त्यो बुझ्दाखेरि हुन्छ। सुहा भनेर भनेको छ नि अन्तिममा। सुहा भनेको यो त सुहा भएछ भनिदिन्छ नि हामीले कहिलेकाहीँ है, हो कि होइन? सुहा भने सकियोलाई पनि बुझ्छ, शुद्धलाई पनि बुझ्छ, धेरै छ यसको अर्थहरू चाहिँ। अब संक्षिप्तमा तपाईँहरूले बुद्धको मन्त्र जप गर्दै हो भनेर त्यसरी बुझ्नु होइन। अब हुन त यसको विस्तृत व्याख्या मैले अहिले यहाँ गर्न चाहेन। अब तद्यथा भनेको चाहिँ यसै गरी अथवा त्यसै गरी गुरुहरूले जे जस्तो गरे भावना छ, तपाईँले भावना जाने भने त राम्रो, जानेन भने गुरुहरूले गरेको जस्तै होस् मेरो भनेर त्यसरी बुझ्नु होइन, त्यसरी मनमा लिनु। मुने मुने भने चाहिँ सक्ने अथवा विजय प्राप्ति भन्ने कुरा हो, त्यस्तो भनेर बुझ्नु। महामुनाय भने चाहिँ अति भन्छ नि है, महा भनेको ठुलो पनि भन्छ, अथाह भन्छ नि नेपालीमा है। कसैको ज्ञानलाई वर्णन गर्न सक्दैन, यो त अति अथाह ज्ञानले भरिपूर्ण रहेछ भन्ने कुराहरू गर्छन् है। हो, त्यस्तो हो। हुन त यसको बारेमा नम्गेल रिम्पोछे पाल्ने दिउँसो हो, गुरुले पनि व्याख्या गर्नुहुन्छ होला। मैले छोटकरीमा यहीँ टुङ्गाउन चाहे योहरू चाहिँ। विशेष गरी बुद्धको मन्त्र जप गर्नुको संक्षिप्त फाइदा भन्दाखेरि, साँच्चै एउटा कुरा त बिर्सेछु। तपाईँहरूले यो पायो? अघि मैले बाँड्नु भनेर एकजनाले दिएको थियो। ए ठिक छ, अहिले पछि हेर्नु होइन। अहिले चाहिँ यहाँ देख्छ भने यहाँ हेर्नु, साङ्गेकी कु गोम्बे योन्तेन थाम्चे फेलबर गिरु भन्छ। त्यो के भनेको भन्दाखेरि बुद्धको मूर्ति भावना गर्नुको कारणले गर्दाखेरि हाम्रो गुणहरू ज्ञानहरू फैलिएर जान्छ भनेको छ। यो चाहिँ महामुद्राभित्र भनेको है। तपाईँहरू कतिले ङोन्डो गरिसक्नु भएको छ होला, कतिले छैन होला। मैले यो फोटो तपाईँहरूलाई प्रदान गर्नुको कारण के हो भन्दाखेरि पुण्य त मलाई पनि सञ्चय गर्नुपर्छ नि होइन। हो, मैले दान गर्न खोजेको हजुरहरूलाई। किन भन्दाखेरि बुद्ध स्वयं यो जम्बुद्वीपमा हुने बेलामाको बुद्ध चाहिँ खास उहाँ हो। तपाईँले बुद्धको मूर्तिहरू धेरै देख्नु भएको छ होला, विभिन्न प्रकारको बनाएको छ। इन्डियनले बनाएको भए इन्डियन जस्तो बनाउँछ, नेपालीले बनायो भने नेपाली जस्तो बनाउँछ, चाइनिजले बनायो भने चाइनिज जस्तो बनाउँछ, अब जापानिजले बनाए जापानिज जस्तै बनाउँछ, थाइल्यान्डले बनाए थाइल्यान्डको मान्छेहरू जस्तै बनाउँछ है। देख्नु भएको छ होला नि बुद्धको मूर्तिहरू त विभिन्न प्रकारको। एकदम स्पष्ट बुद्ध चाहिँ खास उहाँ हो। उहाँलाई देख्ने चाहिँ एउटा बुढी आमा हुनुहुन्थ्यो भन्ने कुरा छ, कहानी पनि छ यो। यो चाहिँ अहिले बुद्धगया को को पुग्नु भएको छ? पुग्नु भएको छैन? छ। हो, बुद्धगयाभित्र रहेको मूर्ति हो। बुद्धको फिट लम्बाइ भन्यो भने, हाइट भन्ने हो भने 9 फिटको हुनुहुन्छ। बुझ्नुभयो? तपाईँ हामी 9 फिटको छ, हाम्रो कल्प नष्ट हुँदै गएको हो। म भने 5 फिट 2-3 इन्च होला सायद। अब तपाईँहरू कति कति हुनुहुन्छ? हो, यसरी सबै पुड्के भएर जान्छ, बाउने भन्छ नि है। हो, त्यो भएर पछि नष्ट भएर जुन अहिले मैत्री बुद्ध छ नि, उहाँ फेरि 9 फिटको जन्मिनुहुन्छ, अर्को सबै यस्तो डल्लै हुन्छ। यति यो कुर्कुचा के भन्छ यसलाई, एक कुम भन्छ होइन। हो, यत्रोमा जन्मिन्छ। यस्तो भई भई ठुलो ठुलो हुँदै गएर 9 फिटसम्म भएर उहाँको कल्प पनि यसरी नष्ट हुन्छ। अहिले शाक्यमुनि बुद्ध 9 फिटको हुनुहुन्थ्यो नि है, अहिले हामी 5 फिटको अन्तरमा आइसक्यो। त्यसो भएर जान्छ भन्ने कुराहरू छ। हो, यो भावना गर्ने चाहिँ कस्तो हो भन्दाखेरि तद्यथा ओम मुनि मुनि महामुनाय स्वाहा भनेर त्यो बेलामा तपाईँहरूले सक्नुहुन्छ भने यो यसको आधार अनुसारै गर्नु। यसको व्याख्या सायद गुरुले गर्नुहुन्छ होला दिउँसो होइन, थुपे छोका भन्ने यो बुद्ध साधना। अनि यदि तपाईँहरूलाई मनमा सम्हाल्न सक्नु भएन भने तपाईँले मनमा यो बुद्ध भावना गर्नुपर्छ। जुन यहाँ तल अहिले बुद्धको गद्दी, सुकुटी, चेयर के भनेर बुझ्नुहुन्छ? बुद्ध विराजमान हुने स्थान, त्यसमा फुल भावना गर्ने हो।
फुलमाथि चन्द्र सूर्य किरण आउँछ नि, 4 बजीतिरको घाम हुन्छ नि, 4:30तिरको कस्तो हुन्छ, किरण अलि यस्तो पऱ्यो हुन्छ नि है। हो, त्यस्तोहरू भावना गरेर चाहिँ त्यसमाथि चाहिँ बुद्ध छायाको रूपमा आउनु भएर विराजमान हुने, त्यस्तो भएर चाहिँ यो बुद्ध भावना गर्ने हो। अनि त्यहाँबाट उहाँको यो पछाडि छ नि, यो खास प्रकाश हो। बुद्धको कालीनमा पनि जुन त्रियाना भनेर अहिले त्रियान भनेर छुट्याउँछ नि है। हुन त हामीले विशेष गरी त्रियाना भनेर छुट्याउनु पर्ने जरुरी छैन। तपाईँ हामी को हो भने नै बौद्ध मार्गी हो भन्यो भने हुन्छ। कतिपय बौद्धभित्र पनि अहङ्कारीहरू होइन, यो श्रावक यान हो, यो प्रत्येक यान हो, यो थेरावाद हो, यो महायान हो, यो वज्रयान हो, हामी चाहिँ सबसे राम्रो हो भन्नेहरू धेरै छ। तर जे गरे नि नगरे नि बुद्धको मार्ग भनेको आर्य अष्टाङ्गी मार्ग, पञ्चमार्ग हो, 10 भूमि सबैलाई एउटै हो, कसैले छुट छैन, सबैको जाने तरिका एउटै हो। बस अलिकति फरक चाहिँ के छ भने गर्ने तरिका भिन्न छ। जस्तै हामी हो भने जुन छोका झ्यालिङहरू गर्छ, जुन श्रावकयानहरू भने विशेष गरी शीलधारी विनयधारी भन्छ है, शीलमा मात्रै बसेर त्यस्तो गर्छ। अब ngakपाहरू फेरि के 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 अब छोका झ्यालिङ मात्रै गरेर बस्नेहरू पनि छ, ध्यान मात्रै गरेर बस्ने पनि छ, त्यस्तोहरू छ है। त्यसैले बुद्ध चाहिँ स्वयं बुद्ध चाहिँ उहाँ हुनुहुन्छ होइन। अब हामीसँग अहिले स्वयं नभए पनि उहाँलाई नै स्वयं मानेर यसरी गऱ्यो भने चाहिँ गोम्बा माइन गोम्बा इन गोम्ना ngoइसु गुरुवाइन भन्छ। त्यो चाहिँ के भनेको भन्दाखेरि भावना नगर्ने गर्ने, त्यो यदि भावना गर्यो भने, अभ्यास गर्दै गयो भने वास्तविकतामा परिणत हुन्छ भनेको गोम्ना ngoइसु गुरुवाइन भनेको। बुझ्नुभयो? हो, यस्तो हो। मेहनत गर्नेलाई फल अवश्य पाउँछ नै होइन। हो, त्यसरी चाहिँ भावना गर्न सक्यो भने तपाईँले अहिले सगा दवा, विशेष गरी सगा दवामा तपाईँले तद्यथा ओम मुनि मुनि महामुनाय स्वाहा एकचोटि गरे पनि लाखौँमा परिणत हुन्छ। हामीले भुमग्युरकी दवा भन्छ नि है, अझै पनि सगा दवा सकेको छैन है। कतिपयले फेरि सगा दवा चाहिँ अस्ति जुन बुद्ध जयन्तीको दिनलाई मात्र भन्दो रहेछ नि है, 15 दिनलाई मात्र गर्दो रहेछ नि। सगा भने वैशाख हो, दवा भनेको महिना हो। वैशाख महिना त एक महिनै हुन्छ नि होइन, 30 दिनै हुन्छ नि होइन, 15 दिन त हुँदैन होला नि। हो, योहरू पनि बुझ्नुपर्छ है हजुरहरूले। हो, त्यसैले अझै पनि सगा दवा बाँकी छ। जुन 15मा टुङ्गाउने मान्छेले चाहिँ प्रायः कसरी टुङ्ग्याउँदो रहेछ भन्दाखेरि जुन बुद्धको अपार लीलाहरू चाहिँ 15मा चाहिँ धेरै 4वटा लीला, 5वटा लीला, 6वटा लीला भनेर सबै त्यस दिनमा हो भनेर चाहिँ त्यसरी भनिन्छ। जस्तै हिजो अस्ति निसुचाङ्गा अर्थात् खान्डोमाको दुछेन त्यो भयो गऱ्यो नि है। अब भोलि पर्सि फेरि निसुको महाकालको दुछेन आउँछ नि है। हो, त्यस्तोहरू आउँछ। त्यसैले म आफै पनि पुण्य सञ्चय गर्नको निम्ति तपाईँहरूलाई यो जानकारी पनि हो, यस्तो रहेछ भन्ने चाहिँ। किनकि हामीले महामुद्रा टाइममा पनि यो नै भावना गरेको, यही मूर्ति, किनकि यो चाहिँ स्वयं भएको कारणले अझै अधिष्ठान भन्छ नि, जिल्ला आशीर्वाद चाहिँ राम्रो पाउँछ भन्ने आधारमा चाहिँ तपाईँहरू यो जुन बुद्ध मन्त्र जप गर्दै हुन्छ त्यसैले चाहिँ यो बुझोस् भन्ने आशय बोकेर मैले हजुरलाई यो प्रदान गरेको है। अब मेरो कुराहरूमा मैले दिएको धर्मदेशनामा केही प्रश्न छ भने गर्नुहोस्, एकैछिन समय रहेछ,